कालेबुङको जिल्ला अस्पतालमा ब्लड टेस्टमा पैसाको लेनदेन भइरहेको भन्दै भर्खरै गठन भएको कालेबुङ कियर संस्थानद्वारा उक्त विषय लिएर सभा सम्पन्न गरिएको छ।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalebung सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalebung.
उक्त संस्थाका संस्थापक विकास छेत्रीले सोसियल मिडियामा अस्पतालको विविध पक्ष राख्दै भिडियो सार्वजनिक गरेका थिए। जिल्ला अस्पतालमा 30 प्रकारको ब्लड टेस्ट निशुल्क हुने जनाए तापनि हाल कतिपय टेस्टको निम्ति निजी ल्याबमा बाहिर पठाउने गरेको र कतिपय व्यक्तिले पैसा लिने गरेको बताएका छन्। यसै विषय लिएर कालेबुङ कियरको सभा सम्पन्न गरिएको छ। यो विषय सर्वसाधारणको अधिकारको विषय रहेको संस्थापक विकास छेत्रीले बताएका छन्। आफूहरू कुनै व्यक्तिको विरुद्ध नभई यो भ्रष्टाचारको विरोध रहेको बताएका छन्। अर्कोतिर उनले उठान गरिएको विषयलाई गम्भीरतापूर्वक लिँदै सीएमओएच द्वारा उक्त आरोप विषय छानबिन गर्न कमिटी गठन गरिएको जनाएका छन्।
नमस्कार, म विकास छेत्री कालिम्पोङ केयरलाई रिप्रेजेन्ट गर्दै तपाईँहरू पक्ष समक्ष एउटा जानकारी है। कालिम्पोङ केयरद्वारा यो भर्खरै फर्म भएको एनजिओद्वारा 25 तारिकको दिन एउटा कालिम्पोङ जिल्ला अस्पतालमा जुन प्रकारको फेसिलिटिज गभर्मेन्टले यत्रो बेसी टेस्टहरू गर्नु दिएको छ, तर यो टेस्टहरू चाहिँ गभर्मेन्ट हस्पिटलमा नगराएर बाहिर जबरजस्ती प्राइभेट क्लिनिकमा महँगो दाम गराएर गराइँदैछ भन्ने एउटा सोसियल मिडियामा मैले आफै एउटा भिडियो बनाएर हालेको थिएँ। तर त्यो भिडियो मैले बनाएँ भने पनि यो कालेबुङ केयरको सहमतिमा बनिएको भिडियो हो। र यहाँ देख्नुहुन्छ, हामी अहिले पछाडि तपाईँलाई फेसबुकमा पनि हालिदिन्छौँ, यत्रो बेसी टेस्टहरू यहाँ देखिन्छ, तर यहाँबाट धेरैवटा टेस्टहरू जबरजस्ती पेसेन्टलाई घुमाएर प्राइभेटबाट गराइन्छ। जुन रेट तपाईँको बजारमा गयो भने 400 रुपियाँ हुन्छ, त्यो रेट बिल बिनै तपाईँलाई 1400 रुपियाँ गरेर त्यहाँनिर गराइन्छ। त्यो विरुद्ध हामीले एउटा सोसियल मिडियामा खबर हालेको थियौँ र त्यो खबर चाहिँ हामीले कालिम्पोङ जिल्ला पाल्ला मात्रै नभएर हामीले कलकत्तादेखि लिएर हरेक जग्गामा पुर्याएको कारणले गर्दा अहिले प्रशासनले आज एउटा तपाईँको इन्क्वायरी कमिटी गठन गरियो, जसमा सिएमओएच, सुप्रिन्टेन्डेन्ट, अन्य 7 जनाको कमिटी थियो र कालिम्पोङ केयरलाई एउटा चिठी पाएको थियो। र चिठी लिएर हामीले त्यहाँ गएर लगभग 1 घन्टाको वार्तालाप भयो र हामीले हाम्रोमा भएको प्रमाणहरू पनि सबै दिएका छौँ। अनि जे जे भन्नुपर्ने कुरा कालिम्पोङ जिल्ला अस्पतालमा अहिलेसम्म लगभग 20 वर्षदेखि जस्तो प्रकारको समस्या भइरहेको छ, त्यो समस्याको विषयमा वृत्तान्त रूपमा मैले भनिदिएको छु। अनि हामीले यो पनि चाहन्छौँ कि त्यो जुन समस्या आज हामीले देखायौँ त्यो समस्या चाहिँ उहाँहरूले राइट रिपोर्टिङ चाहिँ हायर अथोरिटीमा गरेको हुनुपर्छ। र आज हामीले यही विषय लिएर हामीले यहाँनिर आज 15 जनाको एउटा, तपाईँ देख्नुहुन्छ, 15 जनाको एउटा हामीले कमिटी बनाएको छौँ विभिन्न जग्गाको व्यक्तिहरूलाई लिएर। यो कमिटी चाहिँ के को लागि भन्दा आज रिपोर्ट पुग्यो, तर जुन प्रकारको रिपोर्ट पुग्नुपर्ने त्यो प्रकारको रिपोर्ट पुग्छ पुग्दैन, र रिपोर्ट पुगेको बादमा उच्च अधिकारी, चाहे डिएम हो, चाहे जिटिए चिफ एक्जिक्युटिभ होस्, चाहे हेल्थ मिनिस्टर होस्, उहाँहरूले लिन्छ लिँदैनन् हामी प्रतीक्षामा छ। अनि मलाई पूर्ण विश्वास छ है, कालिम्पोङको जनतालाई पूर्ण विश्वास छ, उच्च अधिकारी जिटिए होस् चाहे डिएम होस्, यो जुन प्रकारको कालिम्पोङमा गरिब जनतामाथि शोषण हुँदैछ, हाम्रो कुनै लडाइँ कुनै व्यक्तिगत लागि होइन, हाम्रो लडाइँ छ जुन अनैतिक कार्य कालिम्पोङ जिल्ला अस्पतालमा खुलेआम एउटा थर्ड पर्सनले गरिरहेको छ, त्यसको विरुद्धमा हामीले गरेको हो। र यो रिपोर्ट आधारमा चाहिँ जो कल्प्रिट हुनुहुन्छ उहाँले चाहिँ सजाय पाएको हुनुपर्छ र कालिम्पोङमा जति ब्लड टेस्टहरू छ फ्री हुनुपर्छ। अनि सँगसँगै त्यहाँनिर जति पनि स्क्याभेन्जर्स वर्कर्सहरू छ, हाम्रो रिपोर्ट आए अनुसार 100 जनाभन्दा बेसी स्क्याभेन्जर वर्कर्सहरू छ, तर अहिले काम गर्ने 35 जना जस्तो पनि छैनन्। रहेको स्क्याभेन्जर्सहरू कहाँ छन्, उहाँहरूलाई किन काम दिएका छैनन् र उहाँहरू कुन दबाउमा काम गर्दैछन्, यो कुराहरू हामी आउने दिनमा खुलस्त गरौँला। तर आज हामी यति नै जनाउन चाहन्छौँ, भोलिको दिनमा यदि यो आजको रिपोर्ट गएर कालिम्पोङ जिल्ला अस्पतालमा जुन भोगिरहेको समस्याको मा कुनै किसिमको निर्णय हुँदैन, जनताले न्याय पाएन भनेदेखि चाहिँ हामी यो आज बनेको कमिटीद्वारा अन्य हायर अथोरिटीमा कसरी जानुपर्ने, फ्युचरमा कस्तो प्रकारको काम गर्नुपर्ने हो, त्यो काम गर्नुको निम्ति नै आज यो 15 जनाको कमिटी बनिएको हो। र भोलिको दिनमा कुनै प्रकारको म नढाँटिकन भन्न चाहन्छु, यहाँ कुनै प्रकारको अहिले यस्तो जग्गा छ, कुनै प्रकारको थ्रेडहरू पनि आइन्छ र त्यो थ्रेडहरूलाई पनि मैले पचाएर बसिरहेको छु। र म यहाँबाट भन्न चाहन्छु कि मलाई कुनै किसिमको थ्रेड दबाउहरू चाहिँ कसै थर्ड पर्सनले आएर नगरिदिने, किनभने यो व्यक्तिगत लडाइँ होइन, यो एउटा सोसाइटीमा भएको करप्सन विषयको लडाइँ हो। र सबै जनताहरू तपाईँहरूलाई जहाँ जहाँ जो जसलाई पनि तपाईँहरूले फेसबुकमा देख्नुभएको छ, मलाई पनि यस्तो भएको छ, मलाई पनि यस्तो भएको छ भनेर फेसबुकमा भन्नुहुँदैछ, तर त्यो तथ्य आएर तपाईँहरूले ओपनली अझै जनताको समक्ष पनि भन्ने आँट तपाईँहरूले राख्नुपर्छ। आजको दिनमा हामी दबेर होइन, आफ्नो हकको निमित्त लड्नु सिक्नुपर्छ। अनि म यति नै भनेर मेरो सानो शब्द टुङ्गाउन चाहन्छु कि छिटोभन्दा छिटो जुन चाहिँ इन्क्वायरी कमिटी बसेको छ उहाँहरूको रिपोर्ट पठाएको हुनुपर्छ हायर स्तरमा, अनि एकदम सठिक योग्यको जनताको हितको निम्ति चाहिँ उहाँहरूले डिसिजन दिएको हुनुपर्छ। यदि हामी उहाँहरूले दिएको डिसिजन ठिक भएन भनेदेखि चाहिँ हामी फर्दर भोलिको दिनमा अब एउटा भावी कार्यक्रम तयार गरेर हामी फेरि यो मुद्दालाई अगाडि बढाउनेछौँ। धन्यवाद।